समय समयमा भूकम्प, बाढी पहिरो, आगलागी, सुक्खा र विभिन्न महामारीको सामना गर्दै आएका नेपाली जनताले 2072 वैशाख 12 र 29 गते शक्तिशाली भूकम्पको पनि सामना गरे। यो भूकम्पले जन, धन र लाखौं मानिसको मनमा ठूलो क्षति पुर्याएको छ।
विद्यालय चलेको अवस्था भइदिएको भएदेखि तिनीहरूले आफ्नो घर लडेको देख्दैन थिए, विद्यालय लड्दै गरेको देख्थे र विद्यालयसँग अझ धेरै डराउँथे। विद्यालय भनिसकेपछि उनीहरू बढी सशङ्कित हुने, डराउने अवस्था पक्कै पनि बन्थ्यो होला। एक अर्को कुरा भागदौडका कारणले गर्दा थुप्रै दुर्घटना हुन्थे र भाग्न नसक्ने अवस्था हेर्दा हाम्रो चाहिँ अझ भाग्ने क्रममा पनि जुन भाग्नु पर्ने पोइन्ट हो त्यतैतिर नै बढी चाहिँ क्षति भएकोले धेरै दुर्घटना हुन्थ्यो भन्ने अनुमान लगाउन सकिन्छ।
विभिन्न समयका प्राकृतिक र मानव सृजित विपदको समयमा सुरक्षित विद्यालयहरू पीडितहरूका आश्रयस्थल हुने गरेका छन्। हालैको भूकम्पले पनि ठूलो क्षति पुर्याएको दोलखा जिल्लाको यो बोच गाउँमा करिब 30 वर्ष पहिले गएको पहिरोले पनि ठूलो नोक्सान पुर्याएको थियो। बाँचेका गाउँलेहरू नजिकैको विद्यालयमा आश्रय लिएका थिए।
त्यसरी लैसकेपछि काहीँ बस्ने ठाउँ भएन, काहीँ बस्ने बास पाइएन। अब मर्ने मरिगए, खोलो पहिरो लाएर सबै चाहिँ घर पनि लगिगयो। बाँच्ने जति आएर यो स्कुल घरमा आएर सबैजना आएर त्यहीँ एकै ठाउँ बस्यौँ।
बर्सातमा यो खोला ठूलो हुन्छ। कति बेला यसले विपद ल्याउँछ अनुमान गर्न मुस्किल पर्छ।
यही खोलाले सबै लगेर गएको, सब खोला फर्केर उँधो यतापट्टि साइडबाट सबै लगेको।
वैशाख 12 र 29 गतेको भूकम्पका पीडित परिवारहरू पनि सम्भव भएसम्म भवन सुरक्षित भएका विद्यालयहरूमा गएर आश्रय लिए। हामीले सामना गरेको भूकम्प र अन्य प्राकृतिक विपदहरू अन्तिम होइनन्। सुरक्षित विद्यालयहरू निर्माण गर्दै विपदहरू सम्बन्धी उचित ज्ञान र त्यसबाट आफू बच्ने तथा अरूलाई बचाउने उपायहरूको शिक्षा विद्यालयहरूले दिनुपर्छ।
वैशाख 12 गतेको भूकम्प पश्चात त यो त एकदमै अति नै आवश्यक चिज रहेछ भन्ने महसुस गरियो। त्योभन्दा पहिला त सुनिएको थियो, तालिमहरू समारोहहरूमा गर्न पर्छ र सानसाना यो तयारीहरू गरिएको थियो। तर विपद आइसकेपछि त्योभन्दा पूर्व तयारी गर्नुपर्ने हुन्छ। जस्तै विपद आइसकेपछि विद्यालयका भवनहरूमा विद्यार्थीहरू पढिरहेका हुन्छन्, उनीहरूलाई पहिल्यै जानकारी भएन विपदबाट कसरी जोगिने भन्ने। भूकम्पकै प्रसङ्गमा भने त्यो दुर्घटना ज्यादा धेरै हुन सक्छ। यदि पूर्व तयारी भयो भने त्यो दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ।
विद्यालयमा दिइने विपद सम्बन्धी ज्ञान र यसको न्यूनीकरणका लागि गरिने अभ्यासहरूले विद्यार्थी स्वयं र उनीहरूको घर छिमेकलाई सुरक्षित बन्न प्रेरित गर्न सक्छन्। विपदको समयमा पूर्व तयारीले ठूलो भूमिका खेल्दछ।
तपाईँबाट परेका समस्याहरू कसैलाई अरू प्रश्न छ भने
यदि विपदको ज्ञान र त्यसबाट हुने क्षति न्यूनीकरणका लागि आवश्यक तयारी गरिएको अवस्थामा धेरै सहज हुन्छ।
अहिले तत्कालै मैले भनिरहेको समस्या त प्रश्न छ नि साथीले भर्खरै भन्नुभयो। हामी एउटा उदाहरणको लागि यो भूकम्पलाई चाहिँ प्रकोपको रूपमा लिएर यस भूकम्पबाट जे जे कुराहरू हामीले अनुभव लियौँ, यही अनुभवहरूलाई सँगालेर अब फेरि यस्तै प्रकोपहरू आयो भने कसरी यसलाई सामान्यीकरण गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामीले केही सिक्न पायौँ, होइन?
यसरी जन्मेदेखि भुइँचालो आएको देखेको र सुनेको नि थिएन।
यो यसपालि हामीले अहिलेसम्म नदेखेको नसुनेको भुइँचालो आएको हो। अनि यस्तो प्राकृतिक विपद छ नि, यो भुइँचालो मात्रै होइन, बाढी पनि आउँछ, आगोजानी पनि हुन्छ, पहिरो पनि जान्छ,
बाढी कति मान्छे चेपेर मरेको नि हुन्छ।
पनि हुन्छ। त्यस कारणले विपद चाहिँ धेरै प्रकारका हुन्छन्। त्यसमध्येको एउटा विपद भुइँचालो हो, होइन? एउटा प्राकृतिक प्रकोप के हो? भुइँचालो हो।
भुइँचालो।
योचोटि त जसको घर गयो ढले पनि ढल्यो, किताब पुरिए पनि पुरियो, झोला पुरिए नि पुरियो। अब अर्कोचोटि फेरि यस्तै खालका विपदहरू आयो भने यस्तै भूकम्प आउला, अरू नै चाहिँ बाढी पहिरो आउला, हुरी बतास आउला, यस्ताबाट कसरी बच्नुपर्छ भन्ने कुरा तिम्रो त सानै कक्षा भए पनि तिमीलाई कसैले केही सिकाएको छ? अनि युद्धको मात्रालाई टेबल
योजनाबद्ध तयारी नभएकै कारण हामीले भूकम्पपछिको समयमा सामना गरेको अन्यलपूर्ण अवस्था बिर्सेका छैनौँ।
चोरी अहिले छ नजिकै के छ? बाख्राको कचेरा छ, भैँसीको गोठ छ, हो।
जोखिमको जानकारी हुनु कतिपय अवस्थामा जोखिम नहुनु जस्तै हो।
त्यसैले अहिले
म 17 वर्ष अगाडिबाट स्कुलमा आएर मैले काम गरेँ र जुन खालको भौतिक संरचना निर्माण गरेको थियौँ त्यो भवन त लडे लडे त्यहाँभित्र भएका कम्प्युटर सामानहरू, विज्ञान प्रयोगशालाका सामान नष्ट भएका छन्। कक्षा कोठामा धेरै मिहिनेत गरेर त्यहाँ चाहिँ विभिन्न शैक्षिक सामग्री निर्माण गरेका थियौँ, कलात्मक ढङ्गले सजावट गरेका थियौँ, त्यो पनि नष्ट भएका छन्। र यो भूकम्पबाट यत्रो क्षति भइसकेपछि मानसिक रूपमा बच्चाहरूमा त्यत्तिकै दुखित भए। हामीले प्रत्येक बच्चाको घर घरमा गएर बुबा आमासँग भेटेर कुराकानी गरेर प्रकोपबाट आत्तिनु हुँदैन भनेर उनीहरूलाई चाहिँ सहज वातावरण मिलाउन हामीलाई जम्मा एक हप्ताको समय हामीले खर्च गऱ्यौँ। सबै टिचर स्टाफ व्यवस्थापन समिति चाहिँ पटक पटक बैठक बस्यौँ र प्रत्येक बच्चाको घरमा जान सक्ने सम्भव भएसम्म घरमा पुग्ने काम गऱ्यौँ र उनीहरूलाई सहज वातावरण ल्याउन प्रयास गऱ्यौँ। र त्यो बेला तत्कालै विभिन्न सङ्घ संस्थाले हामीलाई विभिन्न शैक्षिक सामग्री सहयोग गरे र विभिन्न खेल विधिबाट हामीले 10 दिनसम्म क्लास त्यसरी चलायौँ र मनोरञ्जनपूर्ण ढङ्गले वातावरण सिर्जना गऱ्यौँ। र अब यत्रो क्षति भइसकेपछि अब फेरि हामी त्यो अवस्थामा पुग्न हामीले चाहिँ अझै 20 वर्ष पर्खिनुपर्छ र अत्यन्तै दुःख लागेको छ। र बाहिर चौरमा रुखको फेदीमा राखेर हामीले कक्षा शिक्षण गर्नुपर्ने अवस्था भयो, जुन बेलासम्म हाम्रो टिएलसी बनिसकेको थिएन। अब हामी कहाँ जम्मा जम्मा 27 कोठाको बिल्डिङ थियो यहाँभन्दा पहिला। 27 कोठाको बिल्डिङहरूमा लगभग 7वटा कोठादेखि बाहेक अरू सबै ध्वस्तै अवस्थामा छन् र कोही चाहिँ आंशिक क्षति भएका छन्। र यो बिल्डिङ तपाईँले देखिरहनु भएको छ अहिले, यो जम्मा यहाँ 4 कोठाको बिल्डिङ थियो, यो पुरै ध्वस्त भएका छन्। यो बिल्डिङ तपाईँले देखिरहनु भएको छ, यहाँ चाहिँ यो भूकम्प बिल्डिङ हो यो। र यो बिल्डिङमा चाहिँ हामीले माथि माथि गएर सबै भत्काएर जुन आफै भत्केको थियो त्यसलाई पन्छायो र बाँकी भत्काएर चाहिँ जस्ता काठ ठोकेर चाहिँ यसलाई आधी तहमा ल्याएका छौँ र अलिक सुरक्षित बनाएका छौँ। र बाँकी रहेका अन्य कक्षा कोठा पनि ध्वस्त अवस्थामा छन् र ती ध्वस्त भएका कक्षालाई चाहिँ हामीले कक्षा सञ्चालन गर्न सकिरहेका छैनौँ, त्यसलाई चाहिँ अधुरो अवस्थामा छन्। र अहिले चाहिँ हामीले सोचिरहेका छौँ अब केही व्यवस्थापन गरेर ती सम्भव हुने विद्यालयलाई चाहिँ रेट्रोफिटिङ गर्ने, पुनः मर्मत गर्ने र सहज अवस्था ल्याउने हाम्रो योजना रहेको छ। र अहिले पनि हामीलाई बच्चाहरूले यो त्रसित मानसिकताबाट चाहिँ अलिक सहज बनाउनलाई हामीले त्यसलाई चेन्ज गर्नका लागि हामीले बच्चालाई काउन्सिलिङ गरिरहेका छौँ। र अहिले बच्चाले पहिलाको अवस्थामा आइसकेका छन्, उनीहरू अलिक ढुक्क छन् अहिले, किनभने अब हाम्रो बिल्डिङ भूकम्पबाट भुइँचालो फेरि आउँदाखेरि पनि हाम्रो त्यो क्षति हुँदैन भन्ने उनीहरू कन्भिन्स छ।
सबै उमेर र तहका विद्यार्थीहरूले सुरक्षित विद्यालय सम्बन्धी गतिविधिहरूमा सक्रियतापूर्वक काम गर्न सक्छन् भन्ने कुरा प्रमाणित भइसकेको छ। उनीहरू शिक्षक, अन्य वयस्क व्यक्तिहरू र समुदायसँग विपद पहिले, विपदको समयमा र विपदपछि यसको जोखिम र प्रभाव न्यूनीकरण गर्न सँगसँगै काम गर्न सक्छन्। अब नेपालमा सानो उमेरदेखि नै विद्यार्थीहरूलाई विभिन्न प्रकारका विपदहरूमा सुरक्षित रहने उपायहरूको शिक्षा दिइरहनुपर्छ। यदि विद्यार्थीहरूलाई उनीहरू भूकम्पको समयमा कसरी जोगिने भन्ने ज्ञान दिन सकियो भने उनीहरूले सुरक्षित रूपमा भाग्ने वा कतै आड लिएर बस्ने भन्ने निर्णय गर्न सक्छन्।
अहिले आयो भने के गर्छौ भन त? अहिले भाग्ने ठुलो अहिले भुइँचालो आयो भने के गर्ने भने
घरमा पनि कसरी झ्याल ढोकाको खापामुनि, खाटमुनि, टेबलमुनि लुक्ने वा भाग्ने भन्ने निर्णय लिन सक्छन्। यसबाट विद्यार्थी स्वयं र परिवारको सुरक्षा हुन्छ।
कस्तो बेलामा भाग्ने? भागेर सुरक्षित ठाउँमा पुगेर बस्न सकिन्छ भने भाग्ने, बुझ्यो नि त?
ठुलो गान भयो भने त्यहाँ बस्न सक्छ।
फुत्त निस्केर खुल्ला चौर छ भने मात्रै भागेर दौडेर जाने, नत्र
घर सर नभएको ठाउँतिर
घर सर नभएको खुल्ला चौर छ भने फुत्त निस्केर चौरमा गएर खुल्ला ठाउँमा बस्ने। यदि घरै घर घरै घर छ, भागेर खुल्ला ठाउँमा पुग्न सकिन्न, भाग्न धेरै बेर लाग्ने ठाउँ छ भने के गर्ने त?
बसेन भने
घरभित्रै छ, भाग्न सम्भावना छैन भने घरको टेबल मुनि, घरको चाहिँ खाटभित्र, ढोका मुनि, थामको मुनि हो, झ्यालको मुनि, त्यस्तो ठाउँमा आड लागेर बस्ने।
भागेन भने घरले नै थिच्छ। सर मूल ठाउँमा नि, मूल ठाउँमा नि। सर अनि
अग्ला अग्ला दराजका छेउमा आड नलाग्ने, अनि दराज माथि सिसाका सामग्रीहरू, लड्ने खालका सामग्रीहरू, कम्प्युटर, टेलिभिजन जस्ता सामग्रीहरूलाई माथि नराख्ने, जसले चाहिँ के गर्छ, लडेर लाग्न सक्छ।
भूकम्प आफै चाहिँ विनाशकारी होइन, भनेपछि हामीले बनाएका जुन संरचनाहरू हुन् ती संरचनाहरू चाहिँ के रहेछन्? विनाशकारी रहेछन्। भूकम्पबाट जोगिनको लागि अब हामीले के गर्नु पर्ला त?
भूकम्प प्रतिरोधी घर बनाउने अनि हामीले यसबाट बच्नको लागि चाहिँ विद्यालयदेखिबाट नै शिक्षा प्राप्त गर्ने।
प्राविधिक सल्लाह लिएर भूकम्प प्रतिरोधक घरहरू निर्माण गर्नुपर्दछ।
अब आगामी दिनहरूमा सबभन्दा बढी भूकम्प आउन सक्ने ठाउँहरू कुन कुन हुन् त भन्न सक्नुहुन्छ? जापान, नेपाल, भारत, चीन, अफगानिस्तान, चिली। खास गरिकन भूकम्पको सबभन्दा बढी जोखिमयुक्त ठाउँ भनेको प्रशान्त महासागरको तटीय क्षेत्र हो। नेपाल यहाँ छ भनेपछि यो पुरै प्रशान्त महासागर भयो। यो प्रशान्त महासागरको आखिर तटीय क्षेत्रको नजिकै रहेको क्षेत्र केमा अन्तर्गत नै यो हिमाली क्षेत्र चाहिँ नेपाल यहाँ पर्यो। अनि यो तटीय क्षेत्रमा चाहिँ के हुने गर्छ? सबभन्दा बढी चाहिँ भूकम्प जाने गर्छ। भनेपछि यहाँनिर चाहिँ के छ भने तपाईँ चाहिँ अघि नै हामीले भने जस्तै टेक्टोनिक प्लेट भयो, जुन चाहिँ प्लेट चाहिँ चलायमान चाहिँ कहाँ छ भन्दाखेरि यो मुनिको रहेको चाहिँ जुन चट्टान हो, टेक्टोनिक चट्टान, त्यो चाहिँ के छ भन्दाखेरि बढी के गरिरहेको छ, मुभ गरिरहेको छ, चलिरहेको छ। त्यसैले गर्दा के भइरहेको छ भन्दाखेरि यो ठाउँमा चाहिँ सबभन्दा बढी भूकम्प जाने सम्भावना छ। यसपालिको अर्थात् चाहिँ 2072 सालको भूकम्पको केन्द्रबिन्दु चाहिँ पहिलो 12 गतेको भूकम्पको केन्द्रबिन्दु कहाँ थियो? अनि गोर्खाबाट तपाईँ के यो चाहिँ यो भूकम्प होइन, यो तरङ्ग कता कता गएको देखिन्छ? यता भन्दा यता कता लाग्यो? पूर्वतिर चाहिँ लाग्यो। भनेपछि नेपालको करिकुलमले निर्धारण गरेका जुन चाहिँ क्षेत्र हो त्यो क्षेत्रलाई हामीले व्यवहारिक रूपमा समेट्न नसक्नु र त्यो अनुसारका चाहिँ मेटेरियल्सहरू तयार गर्न नसक्नु अनि त्यो खालको चाहिँ टाइमहरू चाहिँ हामीले चाहिँ सिर्जना गर्न नसक्नु अनि हाम्रा चाहिँ विद्यार्थीहरूलाई पनि के छ भन्दाखेरि त्यो अध्ययनतिर चाहिँ केन्द्रित गर्न नसक्नु नै हाम्रो कमजोरी हो। र अब मैले देखेको चाहिँ के छ भन्दाखेरि ती भएका कन्टेन्टहरूलाई समावेश गरेर विद्यार्थीहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ सामेल गर्ने र उनीहरूलाई चाहिँ जस्तै के छ भने त्यो डिजास्टरबाट चाहिँ जोगिनको लागि चाहिँ विश्वमा भएका चाहिँ अहिले भइरहेका प्रविधिहरूले कसरी काम गरिरहेका छन् अनि हामीले थप के यस्ता प्रविधिहरू भित्राउन सक्छौँ।
यसमै चाहिँ सिकाउनुहुन्छ, पहिरोबाट यस्तो यस्तो बच्नुपर्छ, बाढीबाट यसरी बच्नुपर्छ। अब त बाढीले बचाउँदैन, म यो दिन आउँछु आकाश जान्छ, तर उपायहरू त जान्नु पर्यो।
नेपालभरका विद्यालयहरूले विभिन्न पाठसँग जोडिएका विपदका सन्दर्भहरूलाई व्यावहारिक रूपमा पठन पाठन गर्न सक्छन्।
पाइप निकाल्छ है, त्यो पाइपबाट पानी बाहिर गएपछि अरू त्यो पानीले माटो बगाउन पाउँदैन।
यसरी पढाउँदा छात्र छात्राहरूबीच विपदको बुझाइ गहन हुन्छ।
त्यसपछि त्यहाँ चाहिँ विभिन्न खालका मेसिनहरू वाल पनि लगाएको छ, जाली पनि लगाएको छ।
यसबाट उनीहरूले आफ्नो वरिपरिको वातावरणको जानकारी पाउँछन् र सम्भावित विपदबाट परिवार र समुदाय जोगिन सक्ने उपायको बारेमा छलफल गर्न सक्छन्।
जालीले त्यो सिमेन्ट पर्खालले पहिरोलाई के गर्छ? थाम्छ, रोक्छ होइन। हो, त्यसो भए चाहिँ यहाँनिर यो पहिरोबाट जोगिन सकिन्छ। जस्तै हामीले देखेका छौँ नि त्यहाँ, त्यो यहाँ यो चरङ्गीहरूको अलिक बढी पहिरो जाने ठाउँ हो यहाँ चाहिँ होइन, तिमीलाई थाहा होला, अहिले पनि गइरहेको छ होइन। अस्ति पनि पहिरो गएर कति दिन गाडी अवरुद्ध भयो होइन, हामीलाई सर विद्यार्थी जान सकेन। त्यसले पहिरो किन जान्छ र पहिरो रोक्न कसरी सकिन्छ भन्ने विषयमा चाहिँ स्थलगतमा आएर त्यो अध्ययन गर्ने। यहाँ अहिले विभिन्न खालको ग्यापिङहरू लगाइएको छ, पर्खाल लगाएको छ। यहाँबाट चाहिँ विभिन्न यहाँको इन्जिनियरहरूले चाहिँ पहिरो कम गर्नका लागि चाहिँ धेरै यो आधुनिक प्रविधि प्रयोग गरेको छ यहाँ है। यो पानी यहाँ भित्रभित्रबाट जमिनबाट बग्ने पानी हुन्छ नि, त्यो पानीलाई चाहिँ तिमीले देख्यौ ठाउँ ठाउँमा मसिना पाइपभित्र घुसाएको छ त्यहाँको इन्जिनियरहरूले। त्यो पाइपबाट पानी बाहिर निकालेको छ। पानी किन बाहिर निकालेको होला? त्यो पानीले चाहिँ माटो बगाएर चाहिँ भुछिया नहोस्, माटो नबगाओस्, रुखको जराहरूलाई कमजोर नपराओस् भनेर त्यो पाइप बाहिर निकालेको छ है। त्यसो भए चाहिँ यहाँनिर त्यो पानी आफ्नो बाटो गयो, माटो बगाउन पायो। भाइले भन त, पहिरो जानुबाट रोक्नका लागि चाहिँ के गर्न सक्छौँ हामी?
पहिरो रोक्नको लागि चाहिँ हामीले वृक्षारोपण गर्न सक्छौँ अनि वन फडारी गर्न नलगाउने, सबैलाई चेतना जगाउने। अब यस्तो भिरालो ठाउँको पानीहरू चाहिँ जमिन मुनिबाट पाइपद्वारा बाहिर निकाल्ने। त्यसो गर्दा चाहिँ जमिनको माटोहरू बग्न पाउँदैन।
यो भीमेश्वर नगरपालिका र बोझ गाविसलाई जोड्ने चरङ्गे पुल थाहा छ नि हामीलाई होइन त? हो, त्यो चरङ्गे पुल चाहिँ 2072 साल साउन 16 गते आएको राति आएको बाढीले सबै पुल बगाएर लिएर गयो होइन त? हो, त्यसैले तिमीलाई थाहा छ। र पुलबाट धेरै हाम्रो पठन पाठन प्रभावित भएको छ, किन सरहरू पुल तर आउन सक्ने बाटो भएन, विद्यार्थी आउन सक्ने बाटो भएन, त्यसपछि त्यहाँको गाडीको सुचारू हुन सकेन, त्यसले हामीलाई पनि के असुविधा ल्याएको थियो होइन त? त्यसैले त्यो पुलको निर्माण कसरी भएको रहेछ, त्यो पुललाई बाढीले बगाउन कारण के रहेछ, र त्यति भई मात्रै होइन, अहिले भर्खर अर्को नयाँ पुल बनिसकेको छ, तिमीहरूले देखेका छौ? हो, नयाँ पुल बनेको छ र सायद यो नयाँ बनेको पुल चाहिँ सायद सामान्य बाढी लान सक्दैन होला। त्यसैले यो अहिलेको पुल मजबुत छ भन्ने हामीले सुनेका छौँ प्राविधिक दृष्टिकोणले, त्यो कसरी बनेको रहेछ त? त्यसैले पहिलाको पुल बगाएर लानुको कारण के हो र अहिलेको चाहिँ नलान सक्ने अवस्था के रहेछ, यी सबै कुरा हामी त्यहीँ गएर हेर्नुपर्छ, हुन्छ? ल, त्यसो भए हामी त्यो पुलमा जाने, त्यहाँको अवस्था अध्ययन गर्ने है त। ल ल ल, जाउँ त ल, होइन।
र यहाँ भर्खरै मात्रै एउटा भुछियाको कारणबाट ठुलो पहिरो गयो र यो अरनिको यातायातको बाटो अवरुद्ध बनेको थियो र एक दिनसम्म पुरै ठप्प भएर गाडी जाम बन्यो। तिमीले सूचना सुन्यौ होला होइन त? रेडियोमा पनि आएको थियो है यो समाचारहरू। र अनि कतिपय तिमीहरूको घर पनि त्यो साइडमा पर्छ होला, तिमीलाई प्रति जानकारी हुनसक्छ। र त्यो भुछिया कारणबाट भएको क्षति कसरी क्षति हुन गयो त, कसरी पहिरो गयो त, र अब त्यो पहिरो रोकथाम गर्न के गर्नुपर्छ भनेर हामी त्यो ठाउँमा स्थलगत अध्ययन गर्न जानेछौँ।
हामीले चाहिँ अहिले प्राकृतिक प्रकोपको बारेमा पढिरहेछौँ। प्राकृतिक प्रकोपमा यिनीहरूले बाढी पहिरोहरूको गएको अनि माटो बगाएको सोइल इरोजनहरू, त्यहाँबाट अर्थक्वेकको बारेमा हालसालै भएको घटनालाई स्मरण गर्दै विद्यार्थीहरूले चाहिँ भूकम्पको बारेमा कसरी हाम्रो घरमा के भयो, कसको बाख्रा लड्यो रे, अनि बाख्रा किच्यो, जस्ता भत्कियो, हाम्रो घर यसरी लड्यो भनेर चित्रहरू बनाएर चाहिँ आफ्नो अभिव्यक्ति प्रस्तुत गरिरहेछन्। विद्यार्थीहरूले चाहिँ देखेको कुरालाई चित्रण गर्नलाई अलि रमाइलो मान्छन्, अलिक आफ्नो अनुभवलाई भित्रबाट प्रस्फुटन गर्छन्। यसरी क्लास 5 का बच्चाहरू आफ्नो चित्रमा सँगसँगै रमाएर आफ्नो भएका घटनाहरू, अनुभवहरू, तिता मिठा घटनाहरू रमाइलोसँग प्रस्तुत गरिरहेछन्।
लडिरहेछ, बाख्रा किचिरहेछ, टोयलेट लडिछ, बत्तीको खम्बा लडिछ, अनि जस्ताहरू खसिछ, झ्याल ढोका जम्मै खसिछ, माथिको पर्खाल खसिछ।
चित्र बनाउँदा कसरी आयो दिमागमा यस्तो यस्तो भएको छ भन्ने देखेको हो कि?
मम्मीले भन्नुभएको।
मेरो नाम सागर लामा हो। यो भूकम्पले घर भत्केको, खोला बगेको अनि मान्छेहरू डुबेर, जनावर वस्तुहरू खोलाले बगेको, घर भत्केको अनि मान्छेहरू घरको माथितिर बसेको, रुखहरू ढलेको, भाँचेको, त्यो खम्बाहरू डुबेको, दाउरा रुखहरू सबै खोलाले बगाएको, पहिरो आएर।
ल, आजको प्राइज कसले पायो? म चाहिँ विशेष विज्ञान शिक्षक हो यहाँको, त्यस कारणले म चाहिँ विज्ञानसँग रिलेटेड चित्रहरू प्राय किताबको हुन्छ अनि विषयवस्तुसँग रिलेटेड, यसरी अब प्राकृतिक प्रकोपसँग, प्राकृतिक सम्पदाहरूसँग रिलेटेड चित्रहरू चाहिँ बच्चाहरूलाई बनाउन लगाउँछु। हप्तामा प्रायः जसो हामी एकचोटि गर्छौँ। हप्तामा एक दिन चाहिँ हामी यसरी copy prize, eraser, pencil prize गर्छौँ फर्स्ट, सेकेन्ड, थर्डलाई। यसरी चाहिँ हामीले यो निरन्तरता दिएको हुनाले चाहिँ पहिला चित्रै बनाउँदैन थियो यिनीहरू, अहिले चाहिँ धेरै इम्प्रुभ भएको छ।
विज्ञान, सामाजिक, गणित लगायत सबै विषयहरूसँग पाठलाई जोड्न सकिन्छ र विद्यार्थीहरूलाई निरन्तर अभ्यास गराउन सकिन्छ। त्यसैगरी स्थानीय पाठ्यक्रमको निर्माण गरेर आफ्नो विद्यालय वरिपरिको परिवेशमा हुने विशेष किसिमका जोखिमहरूको बारेमा पढाउन सकिन्छ। वातावरण, भूगोल आदि विषयका विभिन्न सन्दर्भहरूलाई पनि स्थानीयकरण गर्न सकिन्छ। विद्यालयहरूले अहिले नै पनि 20% पाठ स्थानीय पाठ्यक्रममा आधारित भएर शिक्षण गर्न पाउँछन्। यसको केही प्रतिशत विपदसँग जोडेर पढाउन र अभ्यास गर्न सकिन्छ। सही जानकारीले रोकथामको थालनी गर्न मद्दत पुग्छ। सचेतना केही गरिहाल्नका लागि पहिलो पाइला हो। पर्याप्त तालिम पाएका शिक्षकहरूले विपद न्यूनीकरण सम्बन्धी सूचना र जानकारीहरूलाई कक्षा कोठामा प्रवेश गराउन सक्छन्। शिक्षकहरूका लागि विभिन्न पाठका प्राविधिक पक्षहरूलाई सरल बनाउने तरिकाहरूको प्रवर्धन गर्ने र चित्र, भिडियो र फोटोहरूको माध्यमबाट पढाउने सिप सिकाउन सकिन्छ र सकेसम्म थोरै तयारीबाट प्रभावकारी शिक्षण गर्न सक्ने वातावरण बनाउन सकिन्छ। नाटकहरूको माध्यमबाट पनि विपद न्यूनीकरण र रोकथाम सम्बन्धी जागरण ल्याउन सकिन्छ।
विश्वमा नै सबैभन्दा ठुलो भूकम्प आएको देश कुन हो? चिली। धन्यवाद।
विद्यार्थीहरूलाई हाजिरी जवाफ लगायत विभिन्न प्रतियोगिता र गतिविधिहरूको माध्यमबाट निरन्तर जागृत गरिरहनुपर्छ।
पूर्व तयारीका कार्यहरूको अभ्यास गराउनुपर्छ र सूचनाहरू अद्यावधिक गराइरहनुपर्छ।
मलाई भन्छ, ए भाग भाग, भूकम्प भुइँचालो आयो। त मैले होइन, कहाँ आयो कहाँ आयो, त आफ्नो दराज हेर्छु।
आपतकालीन समयमा कहाँ कहाँबाट सहायता पाउन सकिन्छ भनेर जानकारी दिनुपर्छ। शिक्षकहरूले विद्यार्थी र अभिभावकसँगको अन्तर्क्रियामा पनि खुला स्थानहरूको आवश्यकता बारेमा चर्चा गर्नुपर्छ। टोल छिमेकमा सुरक्षित खुल्ला स्थान भयो भने कसरी विपदको समयमा सहज हुन्छ भन्ने विषयमा चर्चा गर्नुपर्छ। विद्यार्थीहरूलाई उनीहरूको घर गाउँमा लगेर आफ्नो घर र वरिपरिको परिवेशको चर्चा गर्न सकिन्छ। घर कत्तिको सुरक्षित छ, भूकम्प, पहिरो वा खोला पस्ने खतरा र अन्य प्राकृतिक विपत्तिहरूबाट कसरी सुरक्षित गर्न सकिन्छ भनेर विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्ने र त्यही अनुरूप अभ्यास गराउन सकिन्छ। यो कार्यले विद्यार्थी मार्फत अभिभावकहरूलाई जोड्ने कार्य गर्दछ। जानकारी र कुरा मात्र भन्दा पनि यसलाई व्यवहारमा परिणत गर्ने कार्य शिक्षकहरूले आफ्ना विद्यार्थीहरूसँग गर्नुपर्छ। यसका लागि निरन्तर अभ्यास र गतिविधिहरू गरिरहनु पर्दछ।
विभिन्न समस्याहरू हुन सक्छन्। अन the spot ठाउँमै, निश्चित ठाउँमै हुने घटनाहरूलाई चाहिँ त्यो अवस्थामा चाहिँ हामी हात बाँधेर बस्नु हुँदैन, किनकि हामी स्काउट हौँ र स्काउटको भूमिका चाहिँ महत्त्वपूर्ण रहेको छ, फरक किसिमको रहेको छ।
विपदको समयमा विद्यालयहरूमा रहेका रेड क्रस र स्काउटका टोलीहरूको व्यापक परिचालन गर्न सकिन्छ। तालिम प्राप्त टोलीहरू प्राय सबै माध्यमिक र उच्च माध्यमिक विद्यालयहरूमा छन्। गत वैशाख 12 र 29 को भूकम्पमा स्काउट टोलीलाई सङ्गठित रूपमा परिचालन गरेको कमै देखियो। अपाङ्गता भएका विद्यार्थीहरूलाई कसरी प्राथमिकता दिने, विद्यालयमा के कस्तो अवस्था छ र उनीहरू कसरी सुरक्षित रहन सक्छन्, यस सम्बन्धमा पनि विद्यालय स्तरमा विभिन्न अभ्यासहरू गरिरहनुपर्छ। त्यसैगरी जलवायु परिवर्तनले कसरी विभिन्न विपदहरूलाई निम्त्याइरहेको छ, यस विषयमा पनि पर्याप्त जानकारी राखेर विद्यार्थीहरूलाई त्यसै अनुरूप पठन पाठन र अभ्यास गराउनु पर्दछ।
नेपाललाई एउटा विपदको परिरहने, आइरहने, परिरहने देश मानिन्छ। नेपालमा गएको भूकम्पले त्यस कुरालाई अझ उजागर गरेको छ। विपदको बारेमा नेपाल सरकार र नेपालको शिक्षा मन्त्रालय र नेपालको शिक्षा प्रणालीले जनतालाई सुसूचित गर्नुपर्दछ भन्ने ठानेर नेपालका पाठ्यक्रमहरूमा र शिक्षकहरूको तालिममा सो सम्बन्धी व्यवस्थाहरू गरिएका छन्। विद्यालयहरू जनताको सबैभन्दा नजिक छन्, किनभने त्यो समुदायमा छन् र समुदायमा अगुवा शिक्षकहरू हुन् र शिक्षकहरूले विद्यार्थीहरूलाई र समुदायलाई यसलाई सूचित गर्दाखेरि चाँडै नै यो जनतासम्म विपद व्यवस्थापनका कुरा, विपदबाट माथि उठ्ने कुरा, विपदबाट बाहिर आउने कुराहरू चाहिँ जनताले सिक्न सक्छन् भन्ने हामीलाई लाग्छ र विद्यार्थीले पनि सिक्छन्, विद्यार्थी मार्फत अभिभावकले सिक्न सक्छन्। त्यसकारण नेपालको शिक्षा प्रणालीमा यसलाई एकीकृत गर्न पाठ्यक्रममा र तालिमहरूमा जुन व्यवस्था गरिएको छ यसलाई हाम्रा शिक्षकहरूले कार्यान्वयन गरेर विपदबाट देशलाई चाहिँ माथि उठाउन सहयोग गर्नुपर्छ र सहयोग गरिरहनु भएको छ। त्यो पर्याप्त भएको छैन र यसलाई पर्याप्त बनाउने निष्ठाका साथ शिक्षकहरूले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ र त्यसका लागि शिक्षकहरूले प्रयत्न गर्नुहुनेछ भन्ने मैले चाहिँ ठान्दछु।
हाम्रा हरेक शिक्षण सिकाइ क्रियाकलापहरूको हरेक विपदसँग जोडेर शिक्षण गर्ने हाम्रो विधि पनि लिएका छौँ र यो भूकम्प मात्रै नभएर यसका अतिरिक्त थुप्रै हुने विपदहरू छन्, प्राकृतिक विपद छन्, मानवका कारणबाट हुने विपत्ति पनि छन्। यी सबैको सामना गर्नलाई चाहिँ सजग रहनुपर्छ भन्ने खालकोले प्रत्येक विषय शिक्षकले आफ्नो कक्षामा, आफ्नो घन्टीमा अनुकूल वातावरणमा त्यो खालको तयारीका साथ शिक्षण गर्नुभएको छ र आफ्नो विषयसँग सँगै जोड्नु भएको छ। त्यसै कारणबाट बच्चाहरू आफ्नो पाठ्यवस्तु पनि अगाडि बढाएका छन् र पाठ्यवस्तु सँगसँगै विपदका कुराबाट सजग हुने खालको शिक्षा पनि सँगसँगै लिएर गएका छन्। त्यसले यसले चाहिँ लाग्छ मलाई आगामी दिनमा ठुलो सपोर्ट गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
विद्यालयहरू समग्र मूल्य मान्यताहरूको बिउ रोप्ने केन्द्र हुन्। यहाँबाटै शिक्षक र विद्यार्थीहरूले कुनै पनि विपद न्यूनीकरणको संस्कृति विस्तार गर्न सकिन्छ। समयमा विद्यार्थीहरूलाई पर्याप्त जानकारी दिने र विपद न्यूनीकरण र यसबाट जोगिने उपाय सम्बन्धी गतिविधिहरूमा संलग्न गराउनाले उनीहरू सधैँ सतर्क र सचेत रहनेछन्।